केही राउन्ड गोली राउन्ड 12 थान र औषधिजन्य लागु औषध यो ट्रामाडोल र नाइट्राजेपाम गरेर 1426 ट्याब्लेट सहित दुईजना पक्राउ पर्नु भएको छ। त्यस विषयमा हामी यहाँहरूलाई जानकारी गराउने हिसाबले यहाँहरूलाई आज यहाँ बोलाइएको छ। यो घटनाको बारेमा संक्षिप्त रूपमा जानकारी गराउँदाखेरि वीरेन्द्रनगर स्थित कालिन्चोक एरियामा ठुलो मात्रामा लागु औषध र हात हतियारको चाहिँ छ, हात हतियार सहित लागु औषध छ भन्ने सूचनाका आधारमा मिति 2082 साल 4 महिना 1 गते हिजो राति करिब 2100 बजेको समयमा जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 8 कृष्ण मन्दिर स्थितमा यस कार्यालयबाट प्रहरी टोली खटी गई उक्त स्थानमा जाँदा जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 23को विधान शाही र अझै बस्ने वर्ष 22को आदित्य घिमिरेलाई सोही घरमा शङ्कास्पद अवस्थामा फेला पारी निजहरू बस्ने घर कोठाको खानतलासी गर्दा उक्त कोठामा चाहिँ लुकाइ छिपाई राखेको अवस्थामा यो सेमी अटोमेटिक चाइनिज पेस्तोल जो देख्नु भएको छ, पेस्तोल थान 1, उक्त पेस्तोलको म्यागजिन थान 2 र उक्त पेस्तोलमा लाग्ने।